नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज यहाँ भन्तेजीले हजुरहरू सबैको हित कल्याण शुभ लाभ हुनका निम्ति 2500 वर्ष अगाडि तथागत अरहं सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएको छोटो मिठो अति सुन्दर एउटा गाथालाई सबैको जीवनमा उपकारी हुनका निम्ति उच्चारण गरी व्याख्या गर्न गइरहेको छु। आशा छ कि यो गाथा सुनेर यो गाथालाई मनन गरेर तपाईहरूको जीवनमा केही बदलाव आउनेछ र तपाईहरूको जीवनमा केही असर गर्नेछ भनेर आशा गर्दै र आजभन्दा 2500 वर्ष अगाडि काल समयमा भगवान बुद्धले उपदेश गरेको छोटो सुन्दर अति मिठो गाथा हो। र यो गाथा छोटो नै सहित यो गाथालाई राम्ररी आफ्नो मनमा छापो लाग्ने गरिकन तपाईँ हामीहरूले मनन गर्यौँ, यो गाथा अनुसार आचरण गर्यौँ भने जीवनमा तपाईँ हामीहरूलाई धेरै यो गाथाले उपकार गर्नेछ। र 2500 वर्ष अगाडि तथागत अरहं सम्मा सम्बुद्ध भगवानले यो गाथालाई कसरी उपदेश गर्नुभएको छ भन्दाखेरि, अत्तानञ्चे तथा कैरा अथ अन्यम अनुशासति सुदन्तो वत दमिथ अताहि किर दुद्धमो। अदानञ्चे तथा कैरा यथा अन्यम अनुशासति सुदन्तो वत दमिथ अताहि किर दुद्धमो भन्नुहुन्छ भगवान बुद्धले। के भन्नुभएको भन्दा अतानञ्चे तथा कैरा यथा अन्यम अनुशासति, आफूलाई आफै सर्वप्रथम त्यस्तो बनाउनु अरे कि यथा कस्तो भनी जस्तो अरूलाई बनाउने इच्छा छ अरे कि आफूलाई आफै सर्वप्रथम त्यस्तो बनाउनु, त्यसरी सम्झाउनु, त्यसरी बुझाउनु, त्यसरी बुझ्नु अरे कि जसरी अरूलाई बुझाउने इच्छा छ, जसरी अरूलाई सम्झाउने इच्छा छ, जसरी अरूलाई बनाउने इच्छा छ, हो त्यस्तो आफूलाई पहिले स्वयं के गर्नु, बुझाउनु, सम्झाउनु, बनाउनु अरे। अथ अन्यम अनुशासति, बल्ल अरूलाई सम्झाउनु, बुझाउनु, सिकाउनु अरे कि सुदन्तो वत दमेथ अताहि किर दुद्धमो। सुदन्तो वत दमेथ अरे आफूलाई आफै चाहिँ राम्रैसरी तपाईँ हामीहरूले सम्झाएर अरे कि बल्ल अरूलाई सम्झाउन जानु अरे नि। आफू स्वयंलाई सम्झाएको छैन, आफू स्वयंलाई जानेको छैन, पुस्तकमा लेखेकोलाई आफूले मुख आखर बेहेट पढेर अरूलाई सम्झायो भने त्यो जति मूर्ख छैन अरे संसारमा। सुदन्तो वत धम्मिथ अताहि किर दुद्धमो, आफूलाई आफै पहिले सुरु राम्रोसरी बुझ्ने गरी बुझेर सम्झाएर दमन गरिसकेपछि बल्ल अरूलाई गएर त्यही प्रकारले दमन गर्नु अरे। अताहि किरा दुद्धमो, वास्तवमा अरे कि आफूलाई आफै सम्झाउन अति गाह्रो छ, अति दुःख छ अरे। मतलब अरूलाई सम्झाए जस्तो आफूलाई आफै सम्झाउनको लागि विश्वमा वास्तवमा साँच्ची नै अप्ठ्यारो छ, गाह्रो छ भन्दै भगवान बुद्धले उपदेश गर्नुहुन्छ नि। र यहाँ तपाईँ हामीहरूले विचार गरौँ नि, लोक विश्वलाई हेरौँ त सद्धर्म प्रेमीहरू अचम्मको छ। सद्धर्म प्रेमीहरू यो दुनियाँ कसैले भन्छन् धीरजको फल यानि सबरको फल मिठो हुन्छ, र कसैले भन्छन् फेरि एकातिर समयले कसैलाई पनि पर्खिँदैन, ठेर्दैन। कसैले लगाउँछन् कसम खान र कसैले लगाउँछन् याद गर्न। कसम खान र याद गर्नमा के पो फरक छ र सद्धर्म प्रेमीहरू? कसमलाई हामीले तोड्दै गइन्छ, यादले हामीलाई छोड्दै जान्छ, होइन र? वास्तवमा यो दुनियाँ अचम्म भएको हो कि मनुष्य नै अचम्म भएका हुन्? एकातिर धन कमाउँछन् इज्जत फ्याली फ्याली भने, अर्कोतिर इज्जत कमाउने कोसिस गर्छन् धन सम्पत्ति फ्याली फ्याली। नाम शौहरत ताली खुर्सी, नाम शौहरत ताली खुर्सीको लालच अहङ्कारले बनेको कुनै पनि समाज सफलता नभए जस्तो लामो समयसम्म पनि टेक्न सक्दैन सद्धर्म प्रेमीहरू। वास्तवमा हेरौँ, हामीले सोचे जस्तो छैन विश्व नि। हामीले के सोच्छौँ? जनता नै लाटा छन्, शिक्षकहरू नै मूर्ख हुन्छन्, शिक्षकहरू नै अगतिला हुन्छन् भन्दै सोच्ने गरिन्छ, होइन।
वास्तवमा हामीले सोचे जस्तो जनता र शिक्षकहरू मात्र लाटा, अगतिला, मूर्ख हुने होइन। वास्तवमा यो विश्वलाई हामीले हेर्ने हो भने अगतिला लालची गुरु नै धेरै भएको देखिन्छ नि, अगतिला लालची गुरु नै भएको देखिन्छ। किन भन्दा गुरु सही धेरै भएको भए विश्वका जनता र चेला पनि सही धेरै हुन्थे। किन जनतामा हाम्रो यो विश्वमा मूर्ख धेरै छन् भन्दा अगतिला लालची गुरु नै धेरै छन् अरे। र तपाईँ हामीहरूले जुन कुनै पनि व्यक्तिले गल्ती सिकेर कुनै एउटा गुरुसित गएर गल्ती सिक्यो भने सही गुरुको सेवन गर्न पाएन, सही गुरुको सङ्गत पाएन भने जुन कुनै पनि व्यक्तिले त्यो गल्ती सिकेर परीक्षा दियो भने, एक्जाम्पल इन्ट्यान गर्यो भने हेर्नुहोस् है, कसको चाहिँ मार्क कम्ती हुन्छ, व्यक्तिको हुन्छ कि गुरुको हुन्छ? त्यो परीक्षा दिने व्यक्तिको नै के हुन्छ, अङ्क मार्कहरू कम्ती भएर जान्छ, गुरुको होइन, होइन त? हुँदाखेरि त्यसैले तपाईँ हामीहरूले अरूलाई सिकाउन, पढाउन, सम्झाउन अति सजिलो हुन्छ, तर आफूलाई आफै सम्झाउन अति कठिन हुन्छ अरे कि विश्वमा हो। त्यही भएर तपाईँ हामीहरूले के गर्नुपर्छ भन्दा सर्वप्रथम भगवान बुद्धले भन्नुभयो नि अघि होइन, अतानञ्चे तथा कैरा यथा अन्यमनुशासति सुदन्तो वत दमेथ अताहि किर दुतमो। आफूलाई आफै त्यस्तो बनाउनु अरे कि जस्तो कि अरूलाई बनाउने इच्छा छ अरे, आफूलाई आफू हो त्यस्तो बनाइसकेपछि बल्ल अरूलाई सम्झाउन निस्किनु अरे कि हुँदा सुदन्तो वता दमेथ, आफूलाई आफै राम्रैसिरी दमन गरेर सम्झाएर बल्ल अरूलाई दमन गर्न निस्किनु अरे। अत्ताहि किर दुद्धमो, वास्तवमा अरूलाई सम्झाउन सजिलो भए जस्तो आफूलाई आफै सम्झाउनको लागि अति कठिन छ भनेर भगवान बुद्धले उपदेश गर्नुहुन्छ। सद्धर्म प्रेमीहरू हो नि, आफ्नो जीवनमा पनि यस्तै धेरै घटनाहरू घटिरहेको देख्नु पनि भएको होला होइन। हुँदाखेरि यो गाथालाई भगवान बुद्धले कुन कारणले गर्नुभएको भन्दाखेरि भगवान बुद्ध एककाल 2500 वर्ष अगाडि जेतवन विहारमा विहार लिएको समयमा त्यहाँ एउटा पधानिक तिस्स महाथेर थेर भन्ने एउटा भिक्षु थिए। तिनी भिक्षुले भगवान बुद्धको समक्षमा कर्मस्थान याचना गर्छन्, कर्मस्थान दिनुहोस् भगवान, म ध्यान आचरण गर्छु भन्छन् र कर्मस्थानमा लिन्छन्। लिएर 500 चेला लिएर वन जङ्गलतिर प्रवेश गर्छन् र वन जङ्गलतिर प्रवेश गरेर कुटीहरू बनाएर ध्यान आचरण गर्न प्रयास कोसिस गर्न थाल्छन् र भन्छन्, हे शिक्षकहरू हो, हे भिक्षुहरू हो, संसारमा तथागत अरहम सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनु भनेको अति दुर्लभ छ। हुँदाखेरि प्राणसहित भगवान साक्षात उत्पन्न हुँदैमा हामीले हाम्रो वीर्यलाई बढाएर अल्छी नभइकन प्रयास कोसिस गरेर ध्यान आचरण गरेर परम शान्ति अमृत निर्वाणलाई साक्षात्कार गर्नुपर्छ भिक्षु हो भनेर उसका चेलालाई सम्झाउँछन्। अनि त्यहाँबाट ध्यान बस्न लगाउँछन् र उनी चाहिँ कुटीभित्र गएर सुत्छन् अरे के सबैलाई। अनि आफ्ना चेलाहरू यता भिक्षुहरू पनि नम्म चकटी मारेर ध्यान बस्छन्। प्रथम याम भनिन्छ रातिको, राति अब 6 बजेबाट 10 बजेसम्म ध्यान गर्छन् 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 गरेर 10 कटिसकेपछि ती भिक्षुहरू के गर्छन् भन्दाखेरि थकान लाग्छ, निन्द्रा लाग्छ र सुत्न जाँदाखेरि ती गुरु चाहिँ भिक्षु अघि गुरु चाहिँ भिक्षु पहिल्यै गएर सुते अर्कालाई चाहिँ सम्झाएर। अनि त्यस्तै 11-12 बजेको छेकामा जाग्छन् र हेर्दा कोही पनि देख्थेन, नदेख्दा आफ्ना चेलाहरूलाई हप्काउँदै उठाउँछन्। यसरी गर्न पाइन्छ? ध्यान आचरण कुरिय बढाउन पर्छ, कोसिस गर्न पर्छ, यसरी अल्छी गरेर हुँदैन। प्राणसहित तथागत अरहम सम्मा सम्बुद्ध भगवान हुँदै हामीले परम शान्ति अमृत निर्वाणलाई साक्षात्कार गर्नुपर्छ। लौ कोसिस गरौँ, उठौँ भनेर ध्यान गर्न लगाउँछन् सबैलाई त्यहाँ। अनि सबै पनि उठेर ध्यान गर्छन् अनि फेरि उचेभित्र गएर फेरि सुत्छन् अरे कि। यस्तै गरी 2-3 बजे 1-2 बज्छ, ती भिक्षुहरू फेरि निन्द्राले गएर सुत्छन्, फेरि उठ्छन्, फेरि अघिकै पारा दोहोऱ्याउँछन्, आफू चाहिँ गएर सुत्छन्। एक दिन होइन दैनिक यही काम गर्न थाले कि गर्दा गर्दै आस्ते आस्ते यिनी भिक्षुहरूलाई के भयो भन्दाखेरि अब निन्द्रा पुग्दैन, बारम्बार आएर उठाइदिँदाखेरि यी भिक्षुहरूले यो निन्द्राको कारणले गर्दाखेरि, आफ्नो यो निन्द्रा नपुगेको कारणले गर्दाखेरि ध्यान आचरण सरलताले गर्न सक्दैनन्। त्यति बेला नसक्दाखेरि त्यहाँदेखि सबै झुल्न थाल्छन्। त्यहाँबाट हाम्रा गुरुको त कस्तो यी भिक्षु पधानिक थेर तिस्स थेर हाम्रा गुरु त कस्तो आचरण गर्न प्रयास कोसिस गरेर वीर्यवान हुनुभएको रहेछ नि, अति वीर्य रहेछ उहाँको भनेर सबैले उहाँलाई पूजा गर्न कसरी चाहिँ वीर्यलाई बढाउने देशना सोध्न जाऊँ भनेर आफ्नो गुरुलाई भेट्न जाँदाखेरि त आफ्नो गुरु त लम्पसार भएर सुतिरहेको अवस्थामा भेटाउँछन् सबै भिक्षुहरूले। र हो त्यति बेला के गर्छन्, निन्दा गर्छन्। अनि निन्दा गरेर भगवान बुद्धले गएर भगवान बुद्ध बाटोमा गएर सबै यो पोल खोलिदिन्छन्। पोल खोलिदिँदाखेरि भगवान बुद्धले त्यहाँ भन्नुहुन्छ, भिक्षु हो, अरे यिनी भिक्षुले यो जुनीमा मात्रै यसरी तिमीहरूलाई आफूलाई आफै नसम्झाइ तिमीहरूलाई सम्झाएका होइनन् अरे कि। हुँदाखेरि यो अतीत भवमा पनि एक जुनीमा पनि यस्तै तिमीहरूलाई दुःख दिएका थियो यो भिक्षुले भन्दा एककाल समयमा तिमीहरू चाहिँ विद्यार्थीहरू थियो र आफ्नो गुरुले विद्या दिने गर्थ्यो तिमीहरूलाई। र हुँदाखेरि त्यो काल समयमा घडीहरू नभएको हुँदा के हुन्छ भन्दा बिहान उठ्ने बेलामा बाँच्ने एउटा भाले राख्ने गर्थे कि। हुँदा सधैँ समय हुँदाखेरि 4 बजी बाँसिराख्ने भाले एक दिन मृत्यु भएर मरेर जान्छ। त्यो भाले जाँदाखेरि यिनी शिक्षकहरूले के गर्छन् भन्दा जङ्गलबाट पक्रेर एउटा कुखुरो लिएर आउँछन्। अनि हो त्यो भाले लिएर आएर राख्दाखेरि यो भाले अकाल समयमा बेकाल समयमा बाँच्छ कि राति 1 बजे पनि बाँसे बाँच्छ, कहिले राति 12 बजे पनि बाँच्दिन्छ, कहिले राति 10 बजे पनि बाँच्दिँदो रहेछ। त्यहाँबाट अब यी शिक्षकहरूले उठेर पढ्न पर्यो भनेर पढ्छन् अरे कि उज्यालो हुन सक्दैन। अनि अर्को दिन हेर्दा पनि 3 सायद 1 बजे 2 बजे पनि बाँच्ने गर्दाखेरि आस्ते आस्ते गर्दा गर्दै अकाल समयमा ट्याम न बिट्यामको समयमा बाँसेको हुनाले यिनी शिक्षकहरूको निन्द्रा बिग्रेर यिनीहरूले शिक्षा सिक्न सक्दैनन्। अनि के गर्छन् भन्दा यो कुखुरालाई काटेर मारेर पकाएर खानेको अवस्थासम्म पुगेको थियो यो व्यक्ति पनि भनेर हो यसरी भनेर भगवान बुद्धले अघि नैको गाथालाई फेरि दोहोऱ्याएर उच्चारण गर्नुहुन्छ। भिक्षु हो, अरे यो जुनीमा मात्रै होइन, अतीतको जुनीमा पनि यो यिनी भिक्षुले तिमीहरूलाई दुःख दिइसक्यो, अकाल समयमा ट्याम न बिट्यामको समयमा बाँसेर यसरी उठाएर तिमीहरूलाई ज्ञान मार्ग ज्ञान फल ज्ञानहरूको अवस्थादेखिबाट बाधा बनाइसक्यो भनेर भगवान बुद्धले यहाँ भन्नुहुन्छ अहिलेको गाथालाई। अत्तानञ्चे तथा कैरा यथा अन्यम अनुशासति सुदन्तो वत दम्मिथ अताहि किर दुद्धमो। अरे कि आफूलाई आफै त्यस्तो बनाउनु जस्तो कि अरूलाई बनाउन छ भिक्षु हो। अरे आफूलाई आफै अरे राम्रोसरी दमन गरेर सम्झाइसकेर बुझिसक्यो भने मात्रै अर्कालाई बुझाएर सम्झाउने कोसिस गर्नु। अरे आफूलाई आफै राम्रो दमन गरेर अर्कालाई दमन गर्न निस्किनु। अरे वास्तवमा अत्ताहि किर दुद्धमो, अरूलाई सम्झाउन सजिलो भए जस्तो आफूलाई आफै सम्झाउनलाई अति कठिन छ भिक्षु हो भन्दै भगवान बुद्धले उपदेश गर्नुहुन्छ। सद्धर्म प्रेमीहरू हुँदा तपाईँ हामीहरूको जीवनमा पनि यो अवस्था देखेको छ र तपाईँ हामीहरूले के भनिन्छ, अलिकति जाने भने के केही नै जाने चाहिँ गरेर अर्कालाई निस नजरले हेर्ने कोसिस गरिन्छ। हुँदाखेरि के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम तपाईँ हामीहरूले सिक्नपर्छ। तपाईँहरूले एउटा जान्नुभयो, त्यो जानेको एउटालाई तपाईँहरूले धेरै जाने भन्ने सोच्न हुँदैन। सोध्नुहोस्, आफूलाई आफै क्वेसन लगाउनुहोस् नि। जुन व्यक्तिले आफूलाई आफै सोध्ने कोसिस गर्छ, जुन व्यक्तिले आफूलाई आफै जिज्ञासा लगाउने कोसिस गर्छ, म कस्तो भएँ, म को हो भन्छ, त्यो व्यक्ति विश्वमा विद्वान बन्दै जान्छ, उसको भविष्य विकास हुँदै जान्छ, उन्नति हुँदै जान्छ, अघि बढ्दै जान्छ। अरे र तपाईँ हामीहरूको अवस्था के छ, अलिकति एउटोलाई जान्ने हो भने त्यो जानेकैमा अड्किन्छौँ, मैहुँ पल्टिन्छौँ, मैले जाने, मैले देखेँ, मैले गरेँ। हो त्यो मैले देखेँ, मैले गरेँ, मैले जाने, मैले बुझेँ भन्ने शब्दलाई तपाईँहरूले फेरि क्वेसन गर्नुहोस्, क्वेसन गर्नुहोस्, मैले साँच्ची जाने, आफूलाई आफै सोधिहेर्नुहोस् त, केही पनि जान्नेको छैन। सद्धर्म प्रेमीहरू हो होइन, के जान्नेको छ तपाईँ हामीहरूले नि? आँखा छ, आँखा र रूप ठोकिन्छ नि, विज्ञान चित्त, कालो रातो सेतो, पुरुष स्त्री इत्यादि, गाई भैँसी कुकुर भन्ने शब्दहरू, यो बनाएको शब्दहरू मामोरीमा गएर सेभिङ हुन्छ है, यो गाई हो यो भनिन्छ होइन। त्यो हामीले जानेको चाहिँ म हो नि, म चाहिँ बहुसूत्र हो कि बहुसूत्र चाहिँ म हो, मैले देखेको हो कि हो यिनी कुराहरू मैले जानेको हो कि भन्ने मलाई खोज्ने कोसिस गर्नुहोस् त होइन। म भन्ने जिनिस छ छैन, यो अलिकति एउटा आफूले जानेको अवस्थामा मात्रै अडिन हुँदैन अरे कि। अन्त हामीले अलिकति बढाएर के गर्नुपर्छ, सोच्ने कोसिस गर्नुपर्छ। तपाईँ हामीहरूले आफूले जानेको एउटा शब्दलाई अझै सोध्नुपर्छ कि मैले साँच्ची जाने यो शब्द के हो, बढ्दै बढ्दै जानुपर्छ। त्यसरी जाँदै गर्दा के हुन्छ, हामीले असली जरोलाई गएर बल्ल हामीले भेट्न पाइन्छ। अनि कोहीसित पनि हामीले विरोधी गरिँदैन, बेस लडाउन पर्दैन। बेस नलडाएपछि, विरोधी नगरेपछि के भयो, सुख शान्तिले बस्न पायो। खेर नि देशना उपदेश सानो गाथा भए तापनि नि राम्रो ठुलो ज्ञानले तपाईँहरूले यसलाई मनन गर्न सक्नुभयो भने विश्वमा कोहीसित पनि तपाईँ हामीहरू विरोधी गरिँदैन। अहिले किन विरोधीपनमा तपाईँ हामीहरू परिरहेका छौँ भन्दा आफूले जानेको सानो कुरालाई के के नै जाने भनेर ठुलो पल्टेर हिँड्नेको कारणले एकअर्कामा तपाईँ हामीहरू विरोधी गर्नमा पुगेको छ। सद्धर्म प्रेमीहरू हो। त्यही भएर तथागत अरहम सम्मा सम्बुद्ध भगवानले भने जस्तो अत्ता नञ्चे तथा कैरा, आफूलाई आफै त्यस्तो बनाउनु, त्यस्तो बनाएर दमन गर्नु, सम्झाउनु, बुझ्नु अरे, अनि बल्ल अरूलाई बुझाउन निस्किनु अरे। वास्तवमा अरूलाई सम्झाउन सजिलो भए जस्तो आफूलाई आफै सम्झाउनको लागि अति दुःख छ सद्धर्म प्रेमीहरू हो नि। हुँदाखेरि आशा छ यो देशना, यो उपदेश सुनेर तपाईहरूको जीवनमा पनि अरूलाई बेस लडाउनुभन्दा आफूलाई आफैले धेरै सम्झाउन पर्दो रहेछ भन्ने कुराहरूलाई आफ्नो ज्ञानले बुझेर जानेर नि आफ्नो जीवनभरि आफूले मनमा छापो लागेर आचरण गर्न सकेस् भनेर आशा राख्दै सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको सुख प्रीति होस्। भवतु सब मङ्गलम। साधु साधु साधु।